हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी discharge through the gases topic लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। So discharge through the gases मतलब के भयो भने अहिलेसम्म हामी के पढेका छौँ भने सोलिडबाट पनि हामी इलेक्ट्रिसिटी चाहिँ पठाउन सक्छौँ, हो कि होइन है। सोलिडले पनि के गर्छ भने इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, जस्तो कि कपरको वायरहरू भयो, राइट। लिक्विडबाट पनि के गर्न सक्छौँ हामी इलेक्ट्रिसिटी कन्डक्ट गराउन सक्छौँ, हो कि होइन है। सल्ट वाटरको सोल्युसन थ्रु होइन, थ्री इडियट मुभीमा हेर्नु भएको छ, राइट। सो सोलिड लिक्विड दुईटैबाट चाहिँ हामी के गर्न सक्छौँ भने इलेक्ट्रिसिटी कन्डक्ट चाहिँ गराउन सक्छौँ दुईटै स्टेटबाट। तर what about the gas? ग्यासबाट के मैले एउटा तार यहाँ राखेँ भने के योबाट चाहिँ के हुन्छ भने होइन, बिना तार जोड होइन, दुईटै तारलाई नजोडिकन होइन, दुईटै तारलाई नजोडिकन के हामी एक ठाउँबाट अर्को ठाउँमा इलेक्ट्रिसिटी चाहिँ के फ्लो गराउन सक्छौँ कि सक्दैनौँ, इलेक्ट्रोनलाई फ्लो गराउन सक्छौँ कि सक्दैनौँ, हो कि होइन? किनभने इलेक्ट्रिसिटी भनेकै के हो, flow of the rate of the flow of charge Q by T हामी पढेका छौँ, राइट। सो आजको टपिक हाम्रो के रहेको छ भने discharge through the gas and cathode ray है, कसरी चाहिँ हुँदो रहेछ भन्ने कुराको बारेमा हामी चाहिँ डिस्कसन गर्छौँ। सो ओभरअल यो टपिकमा होइन, यो भिडियोको आजको भिडियोमा चाहिँ हामी लगभग लगभग introduction to the discharge through the gases हामी के पढ्छौँ भने introduction to discharge through the gases, ग्यासेसबाट चाहिँ डिस्चार्ज कसरी हुन्छन्, डिस्चार्ज ट्युबको सेटअप कसरी गर्ने हो, अब्जर्भेसन एट लो प्रेसरमा के अब्जर्भ गर्ने हो, र क्याथोड रे र फ्लोरेसेन्स भनेको के हो है। अनि त्यसपछि डिस्चार्ज ट्युब डायग्राम पनि पढ्छौँ र लास्टमा हामी के पढ्छौँ भने फाइनली हामी होइन क्याथोड रेको बारेमा पनि लगभग लगभग डिटेल स्टडी नै आजको भिडियोमा चाहिँ हामी तपाईहरु समक्ष चाहिँ गर्ने छौँ। ओके, सो हामी के गर्छौँ भने ल पहिलो चाहिँ हाम्रो के भयो भने तपाईहरुको लागि हामी स्लाइड चाहिँ टेलिग्राम च्यानल छ हाम्रो है, टेलिग्राम च्यानल क्लास 12 दरबार सिधै टाइप गर्नुस् हैन, तपाई टेलिग्राममा हाम्रो चाहिँ के अफिसियल च्यानल पाउनुहुन्छ, त्यहाँ गएर हामी चाहिँ यो तपाईहरुको लागि चाहिँ हामी के गरिरहेको छौँ भने यो स्लाइड तपाईहरुलाई हामी उपलब्ध गराउँछौँ है। जति पनि हामी डेली पढ्छौँ त्यो सबै तपाईहरु समक्ष हामी के गराउँछौँ भने हामी तपाईहरु समक्ष चाहिँ उपलब्ध चाहिँ गराउँछौँ। So let's introduce to the discharge through the gases है। अब जेनरली चाहिँ के हुन्छ भने gases are very bad conductor of electricity. Generally चाहिँ के हुन्छ भने ग्यास तपाईको इन्सुलेटरको जस्तो काम गर्छन्, ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ है। त्यो तर यदि हामी त्यसलाई एक होइन केही केही कन्डिसन्सहरू यदि एप्लाई गर्यो भने त्यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ, इलेक्ट्रोनलाई फ्लो गराउन सक्छौँ, इलेक्ट्रिसिटी फ्लो चाहिँ गराउन सकिन्छ। So gases are normally insulator under the standard condition है। ग्यासेस are normal जुन हाम्रो रुम टेम्परेचर छ, एटमोस्फेरिक प्रेसर छ 760 mm of Hg, यो कन्डिसनमा ग्यासियसले चाहिँ के गर्न सक्छ भने इलेक्ट्रिसिटी कन्डक्ट गराउन सक्दैन है। अब त्यो गराउनलाई हामीले के गराउनु पर्यो, high voltage or reduce pressure causes the gases to conduct. यदि ग्यासेसलाई तपाईलाई कन्डक्ट गराउनु छ भने एकदम हाई भोल्टेज तपाईलाई एप्लाई गर्नु पर्यो, 10,000 15,000 किलो भोल्ट है, 10,000 भोल्ट 15,000 चाहिँ के गर्नु पर्यो हाम्रो 15,000 यस भोल्टेज चाहिँ हामीलाई के चाहिन्छ भने चाहिन्छ। र प्रेसर के हुनु पर्यो, ग्यासको भित्र प्रेसर चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो है। त्यति बेला चाहिँ हामी ग्यासबाट चाहिँ के गराउन सक्छौँ, इलेक्ट्रिसिटीलाई फ्लो गराउन चाहिँ सक्छौँ हैन। त्यसपछि के हुन्छ भने यदि पठायो भने ionization produces positive and negative charge. त्यसमा चाहिँ के हुन्छ भने आयोनाइजेसन हैन, ग्यास चाहिँ के हुन्छ भने पोजिटिभ र नेगेटिभ चार्ज दुईटै चाहिँ के हुन्छ भने त्यसमा प्रोड्युस हुन्छ and a potential difference accelerate this charges है। र पोटेन्सियल डिफरेन्स जुन हुन्छ एनोड र क्याथोडमा, त्यसले के गर्छ भने पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ र त्यहाँबाट चाहिँ के हुन्छ तपाईको इलेक्ट्रिक चार्ज चाहिँ के हुन्छ भने फ्लो चाहिँ हुन्छ। ल अब चाहिँ हामी के गर्छौँ भने यो हाम्रो के भयो एक्सपेरिमेन्टल सेटअप।
यो एक्सपेरिमेन्टल सेटअपमा के हेरौँ हामी, यो हामी के लियौँ एउटा हैन ग्लास ट्युब लियौँ, हार्ड ग्लास ट्युब, एकदम कडा खाले चाहिन्छ, हो कि होइन, जसले चाहिँ के गर्न सकोस्, रेसिस्ट गर्न सकोस्। त यहाँ के गर्नु, भर्खर हामी के पढ्यौँ भने एक त हामीलाई हाई भोल्टेज चाहिन्छ, हामीलाई के चाहिन्छ हाई भोल्टेज। त हाई भोल्टेज प्रोभाइड गर्ने यो के छ भने तपाईको प्राइमरी कोइल भयो इन्डक्सन कोइलको, यो चाहिँ तपाईको के भयो भने सेकेन्डरी कोइल केसँग कनेक्टेड छ तपाईको, यदि पोजिटिभ टर्मिनल यदि यो छ भने यसलाई के भन्छौँ हामी एनोड। एले के रिप्रेजेन्ट गर्यो एनोड, सीले के रिप्रेजेन्ट गर्यो तपाईको क्याथोड, जुन चाहिँ के हुन्छ भने तपाईको नेगेटिभ हुन्छ। याद राख्नुस्, जिन्दगीमा जहिले पनि हामीले के सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ है। त सबभन्दा पहिला पोजिटिभ सोच्ने, मतलब एबिसिडीमा को आउँछ तपाईको सुरुमा एनोड। कतिजना विद्यार्थी कन्फ्युज भएर आउँछन् कि एनोड भनेको के हो, क्याथोड भनेको के हो। अब यसलाई मेमोराइज गर्ने कुनै टिप्स, कुनै तरिका त हामीलाई चाहियो हैन। So positive means anode and negative means तपाईको के भयो, नेगेटिभ मिन्स के भयो तपाईको क्याथोड भयो, ठिक छ। सो पोजिटिभ टर्मिनल एनोड भयो, नेगेटिभ टर्मिनल क्याथोड भयो र यो ग्लास ट्युब सबै साइडहरूबाट चाहिँ के हुनु पर्यो, पुरा आइसोलेटेड हुनु पर्यो है, पुरै क्लोज हुनु पर्यो। र यहाँ हेर्नुस्, यहाँ एउटा चाहिँ के छ भने यहाँ पाइप एउटा चाहिँ के छ भने एउटा च्याम्बर हैन, पाइप चाहिँ जोड्या रहेछ। योबाट दुईटा काम हुन्छ हाम्रो। एउटा काम त के हुन्छ भने भ्याकुम पम्पले के गर्छ तपाईको भित्रमा भएको एयरलाई तान्ने काम गर्छ है। यसले के गर्छ, भ्याकुमले भित्र रहेको हावालाई के गर्ने हो, त्यसले हावालाई उसले के गर्छ भने हावालाई तान्ने निकाल्ने काम चाहिँ गर्छ। कति निकाल्नु छ हामीलाई, बुझ्यो। त्यसपछि के छ भने त्यसपछि अब हावा यहाँबाट त यसरी निस्कियो भने तपाईको यहाँ प्रेसर के हुन्छ, धेरै हावा भयो भने धेरै प्रेसर हुन्छ, थोरै हावा भयो भने के हुन्छ भने थोरै प्रेसर हुन्छ। त्यो प्रेसरलाई त नाप्न सक्नु पर्यो, हो कि होइन? त्यो नाप्नलाई अर्कै भएन, अर्को कुनै यो छ के कनेक्टेड पाइप छ है, यो चाहिँ अनि यो यसले चाहिँ के मेजर गर्छ भने प्रेसर गज चाहिँ त्यहाँ लगाएको छ। जुन प्रेसर गजले के गर्छ भने तपाईको भित्र कति प्रेसर छ त त्यो चाहिँ मेन्टेन गर्ने काम गर्छ। त्यो चाहिँ के गर्छ भने मेन्टेन त हामी त्यति बेला गर्न सक्छौँ जति बेला हामीलाई जानकारी हुन्छ हैन, इन्फर्मेसन थाहा हुनु पर्यो अनि पो मेन्टेन गर्ने हो नि, हो कि होइन? त्यो थाहा पाउनलाई, भित्रको प्रेसर थाहा पाउनलाई हामी के जोडेका छौँ, प्रेसर गज चाहिँ जोडेको हुनु होइन, जोड्छौँ। अनि त्यसपछि चाहिँ के हुन्छ भने भ्याकुम पम्पबाट चाहिँ के गर्छौँ हामी, एयरलाई कतिको एयर निकाल्ने, कतिको प्रेसर मेन्टेन गर्नमा चाहिँ हामी मद्दत पुर्यायो। So pressure can be control through this and high voltage tension हैन। 10,000 15,000 भोल्टेज चाहिँ कहाँबाट हामी मेन्टेन गर्न सक्छौँ त यो एनोड र क्याथोडबाट। अब यो बिचमा आयन्सहरू चाहिँ के हुन्छ भने एयर चाहिँ के हुन्छ तपाईँको आयोनाइज हुन्छ है। आयोनाइज हुँदाखेरि पोजिटिभमा पनि हुन्छ र नेगेटिभली पनि के हुन्छ भने तपाईँको आयोनाइज हुन्छ। र यो दुईटाको एकदम हाई पोटेन्सियल डिफरेन्सकै कारण के हुन्छ भने यहाँबाट चाहिँ के हुन्छ भने चार्ज पार्टिकल्सहरू चाहिँ के हुन्छन्, एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ के हुन्छ भने आउँछ, ठिक छ। त यहाँ हुन्छ के खासमा, यो अब नेगेटिभ टर्मिनल क्याथोड भयो तपाईँको। अब क्याथोडमा के हुन्छ भने क्याथोड आफू के भयो, नेगेटिभली चार्ज्ड। Then क्याथोडले के गर्छ भने त्यहाँबाट जति बेला हामी यसको प्रेसर हैन 0.01 mm of Hg है, जति बेला हामी यसको भित्रको प्रेसर कति मेन्टेन गर्न सक्छौँ 0.01 mm of Hg, र यो दुईटाको बिचको पोटेन्सियल डिफरेन्स लगभग है, यो दुईटाको पोटेन्सियल, यो दुईटाको चाहिँ के हुन्छ भने यो दुईटाको पोटेन्सियल डिफरेन्स चाहिँ 10 देखि कति हुन्छ भने 15 किलो भोल्ट यदि हामी राख्छौँ भने त्यो चाहिँ के हुन्छ भने त्यति बेला मात्र के हुन्छ भने एयरमा चाहिँ के हुन्छ भने इलेक्ट्रोन चाहिँ फ्लो गर्न सुरु गर्छ। I mean to say ग्यासमा चाहिँ के हुन्छ भने इलेक्ट्रोन फ्लो गर्न सुरु हुन्छ। त्यसको लागि दुईटा कन्डिसन इम्पोर्टेन्ट तपाईले सम्झिनुपर्छ, 0.0 mm of Hg हैन प्रेसर हुनु पर्यो र अर्को 10,000 देखि 15,000 सम्म चाहिँ के हुनु पर्यो भने भोल्टेज पोटेन्सियल डिफरेन्स चाहिँ हामीले एप्लाई गर्न सक्नु पर्यो। त्यसपछि बल्ल चाहिँ ग्यास हैन, ग्यासले के गर्छ भने ग्यासले के गर्छ भने यहाँबाट हामी इलेक्ट्रिसिटी चाहिँ के गराउन सक्छौँ, फ्लो गराउन सक्छौँ। ओके छ त है। त अब हामी कहाँ थियौँ, हामी थियौँ यहाँ थियौँ इन्सुलेटर, राइट। ल अब डिस्चार्ज ट्युब सेटअपलाई के के गर्ने त, हामी जति पढ्यौँ हैन त्यही यहाँ हामी के लेखेका छौँ भने त्यही यहाँ छ glass tube with metal electrodes. जुन ग्लास ट्युबको जुन इलेक्ट्रोड्स हामी पढेका थियौँ हैन, भर्खर हेऱ्यौँ हामी, यो यस्तो हैन, यो यस्तो थियो अनि यो यस्तो, जहाँ यो पोजिटिभलाई के भन्यो हामी एनोड, नेगेटिभलाई के भन्यो हामी क्याथोड। यो चाहिँ के को हुनु पर्यो तपाईँको, मेटलको हुनु पर्यो है, मेटलको हुनु पर्यो। Connected to a high voltage induction coil हो कि होइन। इन्डक्सन कोइलबाट चाहिँ के गर्न सक्छौँ हामी, यहाँबाट पोटेन्सियल डिफरेन्स चाहिँ क्रिएट गर्न सक्छौँ between the cathode and anode. Vacuum pump reduces the air pressure, very good. And pressure gauge monitor the internal pressure. Pressure gauge हामी चाहिँ के गर्छौँ भने प्रेसर मेजर चाहिँ गर्न सक्छौँ। अर्को के छ, अब्जर्भेसनमा यदि हेर्नुहुन्छ भने 0.01 mm of Hg मा चाहिँ के हुन्छ भने ट्युब ग्लो विथ डार्क, पुरै डार्क हुन्छ अनि एउटा लुमिनस रिजन हैन, लुमिनस अलिकति चाहिँ के हुन्छ भने लुमिनस है, अलिकति उज्यालो, पुरै डार्क हुन्छ हैन। अब यो एक्सपेरिमेन्ट गर्नलाई हामीलाई खासमा डार्क रुम चाहियो, जहाँ चाहिँ के हुन्छ भने पुरै कोठाको वालहरू पनि के हुन्छन् भने ब्ल्याक कोटेड हुन्छन्, झ्याल पनि ब्ल्याक कोटेड हुन्छन् हैन, ब्ल्याक पेन्टले पेन्ट गरेर आउँछन्। पुरै अन्ध्यारो कोठामा यदि हामी हैन ट्युबमा चाहिँ 0.01 mm of Hg अनि 10,000 देखि 15,000 भोल्टेजसम्ममा यदि हामी क्रिएट गर्न सक्यौँ भने त्यहाँ हामी के हैन पुरै सुरुमा त पुरै ब्ल्याक हुन्छ अनि त्यसपछि चाहिँ के हुन्छ भने अलिअलि चाहिँ उज्यालोपन चाहिँ त्यहाँ चाहिँ हामी हेर्न सक्छौँ है। जस्ट लाइक के अरे के भन्ने अब stream lines of the particle हैन, continuous flow of the particle हामी चाहिँ एउटा हेर्न सक्छौँ, राइट। बिम अफ लाइट भनौँ न, एउटा लेजर लाइट जस्तो चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। Luminous ray observed emerging from the cathode, जुन चाहिँ कहाँबाट निस्किरहेको हुन्छ तपाईँको, जुन चाहिँ जय हैन, जुन चाहिँ कहाँबाट निस्किरहेको हुन्छ तपाईँको क्याथोडबाट, जो नेगेटिभली चार्ज थियो है। त क्याथोडबाट चाहिँ के कहाँ गइरहेको हुन्छ तपाईँको एनोडतिर गइरहेको हुन्छ। किन है, अब यो चाहिँ क्याथोडबाट चाहिँ के अब्जर्भ गर्छौँ हामी, यसको डाइरेक्सन कतातिर हुन्छ तपाईँको cathode to anode, because electron यहाँ के को फ्लो भइरहेछ खासमा इलेक्ट्रोनको फ्लो भइरहेछ। इलेक्ट्रिसिटी भनेकै के हो, हामी के पढाएको छौँ भने I equal to charge upon time. So यहाँ इलेक्ट्रिसिटीको फ्लो भइरहेछ, इलेक्ट्रिसिटी मतलब चार्ज, मतलब चार्ज, चार्ज मतलब नेगेटिभली चार्ज, इलेक्ट्रोनको फ्लो भइरहेछ, किनभने आउटर सेलहरूमा इलेक्ट्रोन हुन्छन् है। सो इलेक्ट्रोनकै फ्लोको कारण इलेक्ट्रिसिटी फेनोमेना भएको हुनाले अब यो बेचारा क्याथोड नेगेटिभली चार्ज र तपाईलाई थाहा छ इलेक्ट्रोन पनि के हुन्छ तपाईको नेगेटिभली चार्ज, त्यही भएर यहाँबाट इलेक्ट्रोन चाहिँ के हुन्छ, इलेक्ट्रोन चाहिँ तपाईको निस्किन्छ अनि यसले के गर्छ इलेक्ट्रोनलाई झन् रिपेल गरिदिन्छ, same charge repel with each other. त्यही भएर क्याथोड टु एनोड है, त्यो इलेक्ट्रोनको चाहिँ डाइरेक्सन कतातिर भइदिन्छ तपाईको cathode to anode, anode to cathode हुँदैन। एनोड त बिचरा के छ भने पोजिटिभ, इलेक्ट्रोनलाई त एट्र्याक्ट गर्ने गरिहाल्छ नि हैन। त्यसैले क्याथोड नेगेटिभ भयो, इलेक्ट्रोन आफू पनि नेगेटिभ भयो, रिपेल गरिदिन्छ। Now these are called cathode ray. यही रेलाई, यो रेलाई हामी के भनिदिन्छौँ तपाईँको क्याथोड रे, जुन चाहिँ के हुन्छ भने क्याथोडबाट एनोड जान्छ, ठिक छ है। अब हामी के कुरा गर्छौँ भने cathode ray and fluorescence. What you mean by the fluorescence? Fluorescence भनेको के हो भने पहिला कुनै पनि अब्जेक्टले के गर्छ भने तपाईँको के अरे रेडिएसनलाई हैन, रेडिएसनलाई के गर्छ भने पहिला अब्जर्भ के अरे एब्जर्ब गर्छ है। कुनै पनि रेडिएसनलाई के गर्छ भने एब्जर्ब गर्छ अनि त्यसपछि एब्जर्ब गरिसकेपछि उसले के गर्छ भने फेरि रेडिएट गर्छ, फेरि चाहिँ रेडिएसन के गर्छ उसले अर्को वेभलेन्थको हैन, अर्को वेभलेन्थको रेडिएसन चाहिँ के गर्छ भने प्रोड्युस गर्छन्। त्यसलाई हामी के भन्छौँ भने फ्लोरेसेन्स। जस्तो कि हामी पहिला मेलाहरूमा जाँदाखेरि हैन एउटा लकेट हुन्थ्यो, ब्रासलेटहरू हुन्थ्यो हैन, त्यो चाहिँ थोरै लाइट भए पनि त्यो चाहिँ पहिला लाइट एब्जर्ब गर्ने अनि पहिला लोड सेटिङ धेरै हुन्थ्यो अनि लोड सेटिङको बेलामा चाहिँ हैन टक्क बत्ती जाने बित्तिकै हामीलाई थाहा हुन्थ्यो कि ब्रासलेट टल्किरहेछ हैन, नेक्लेस झुन्ड्याइरहेको थियौँ हैन, झुन्डिरहेको नेक्लेस चाहिँ के हुन्छ भने त्यो टल्किरहेको हुन्थ्यो, राइट। सो फ्लोरेसेन्स मतलब के भयो, कुनै पनि चिज हैन, कुनै पनि अब्जेक्ट पहिला के गर्छ भने सर्टेन वेभलेन्थ अफ हैन रेडिएसन चाहिँ के गर्छ भने रेडिएसन हैन लाइट चाहिँ के हुन्छ एब्जर्ब गर्छ, अनि त्यसपछि यो फेरि अर्कै वेभलेन्थ भएको चाहिँ के गर्छन् भने के अरे रेडिएसन प्रड्युस गर्यो भने त्यस्तो फेनोमेनालाई हामी के भन्छौँ, fluorescence. So now look at here, cathode ray are high speed. Cathode ray चाहिँ high speed of electron from the cathode to the anode. लगभग लगभग हाई स्पिड भनेको कतिको स्पिड हो त, लगभग लगभग तपाईँको के छ भने लाइटको स्पिडको हैन 1/10 टाइम, लाइटको स्पिडको 1/10 टाइमको स्पिड हुन्छ तपाईँको क्याथोड रेको, जुन चाहिँ कहाँबाट कहाँ जान्छ तपाईँको क्याथोड टु एनोड। भर्खर हामी पढ्यो, किनभने यो नेगेटिभली चार्ज भयो, यो पोजिटिभली भयो। अर्को के छ, ray causes fluorescence glow on glass walls. अब यो ग्लासमाथि पनि डिपेन्ड छ, जस्तो कि अब मैले पिङ्क वाल बनाइदिएँ हैन, अब वालको पेन्टिङ यदि पिङ्क छ र बत्ती मैले बालिदिएँ भने कोठामा कहीँ न कहीँ पिङ्कको रिफ्लेक्सन चाहिँ हुन्छ, राइट। त्यस्तै यदि मानौँ वालको कलर मैले ग्रिन बनाइदिएँ हैन, ग्रिन कलरले मैले पेन्ट गरिदिएँ भने त्यो चाहिँ के हुन्छ भने हैन लाइट बाल्दाखेरि कहीँ न कहीँ अलिकति चाहिँ के हुन्छ भने ग्रिनको रिफ्लेक्सन हुन्छ। त्यस्तै हैन रे कजेस फ्लोरेसेन्स ग्लो, रेले के गर्छ भने ग्लासले त पहिला के गर्छन् भने त्यो रेलाई के अरे एब्जर्ब गर्छ, अनि त्यसपछि फेरि के गर्छ भने त्यसले अर्को वेभलेन्थ भएको रेडिएसन चाहिँ इमिट गर्छ, प्रोड्युस गर्छ हैन। प्रायः जसो चाहिँ ब्लू ग्रिन हुन्छन्, जुन चाहिँ के माथि डिपेन्ड हुन्छ भने ग्लास कस्तो मेटेरियलले बनेको छ त्यो माथि चाहिँ डिपेन्ड भएको हुन्छ है। Now if pressure is too low the conduction stops. मानौ तपाईँ प्रेसर नै दिनु भएन हैन, प्रेसर नदिनुको मतलब के भयो तपाईँको, प्रेसर नदिनु भनेको त खासमा भ्याकुम क्रिएट गर्नु हो नि हैन। भन्नुको तात्पर्य यहाँ डायग्रामबाट हामी बुझौँ कि प्रेसर, ल प्रेसर गजले प्रेसर कति तपाईँको रिडिङ गर्यो, 0 mm of Hg। मतलब के छ भाइ यहाँ, मतलब एउटा पनि पार्टिकल छैन। हामी यहाँबाट के बुझ्छौँ, एउटा पनि एयरको मोलिक्युल छैन। त भ्याकुममा हेर खासमा क्याथोड रे हैन, यहाँ इलेक्ट्रोनलाई ट्राभल गर्नलाई के चाहिन्छ, खासमा थोरै भए पनि ग्यासियस अब हैन, किनभने ग्यासलाई पो आयोनाइज गर्ने हो नि हैन। यो हाई भोल्टेजले के गर्छ भने ग्यासलाई आयोनाइज गर्छ। आयोनाइज मतलब एउटाबाट होइन पोजिटिभ नेगेटिभ, पोजिटिभ कसरी कुनै पनि चिज हैन, कसरी कुनै पनि चिज कसरी पोजिटिभ आयोनाइज हुन्छन्, ल सोडियम कसरी पोजिटिभ आयोनाइज भयो, सोडियमले के गर्नु पर्यो, एउटा इलेक्ट्रोन छोड्नु पर्यो हैन। र क्लोरिन कसरी चाहिँ नेगेटिभली आयोनाइज हुन्छन् है नेगेटिभली है, यहाँ के हुन्छ भने सोडियमले माइनस गर्नु पर्यो है। ल सोडियम यहाँ चाहिँ के हुन्छ भने सोडियमले के गर्नु पर्यो, एउटा इलेक्ट्रोन चाहिँ प्रोड्युस गर्नु पर्यो, राइट। एउटा इलेक्ट्रोन के गर्नु पर्यो तपाईको, प्रोड्युस गर्नु पर्यो। यहाँ क्लोरिनले के गर्नु पर्यो तपाईको, एउटा इलेक्ट्रोन के गर्नु पर्यो, एउटा इलेक्ट्रोन चाहिँ के गर्नु पर्यो त उसले चाहिँ के गर्नु पर्यो, लिनु पर्यो, राइट। त्यति बेला चाहिँ क्लोरिन के हुन्छ तपाईको, नेगेटिभली आयोनाइज हुन्छ नि त। यहाँ पनि त ग्यास आयोनाइज भइरहेछ नि, र ग्यासकोमा भएको आयोनाइज पोजिटिभ आयोनाइज होस् या नेगेटिभ आयोनाइज होस्, दुईटै कन्डिसनमा के निस्किरहेछ, इलेक्ट्रोन निस्किरहेछ, हो कि होइन? त्यही चार्ज पार्टिकललाई पो होइन पोटेन्सियल डिफरेन्सले के गर्ने हो भने धकेल्ने हो। तर बाई चान्स यहाँ पुरै भ्याकुम यदि क्रिएट गरिदिनु भयो भने यहाँ त पार्टिकल आयोनाइज नै भएन, फ्री इलेक्ट्रोन नै त्यसमा थोरै भए पनि एउटा पनि भएन भने तपाईँको चाहिँ त्यति बेला चाहिँ के हुन्छ भने यसले कन्डक्सन गर्दैन है। यसले चाहिँ तपाईँको के गर्छ, यसले तपाईँको कन्डक्सन गर्दैन। So if pressure is low the conduction stops, कुनै पनि कन्डक्सन चाहिँ हुँदैन। सो ओभरअल यदि हेर्नुहुन्छ भने हामी पुरै डिस्चार्ज ट्युबबाट हामी के बुझ्यौँ भने आज डिस्चार्ज ट्युबमा सबभन्दा पहिला त हाम्रो के हुनु पर्यो, एकदम हाई टेन्सन भोल्टेज हुनु पर्यो है। त्यसपछि के हुनु पर्यो तपाईँको एकदम लो प्रेसर हुनु पर्यो, all around 0.01 mm of Hg। अनि त्यसपछि चाहिँ के हुनु मात्र चाहिँ के हुन्छ भने हामी ग्यासमा चाहिँ के गर्न सक्छौँ, ग्यासमा हामी डिस्चार्ज के अरे इलेक्ट्रिसिटीलाई हामी के गराउन सक्छौँ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउन सक्छौँ, actually from the cathode to anode, ठिक छ। अब यही छ कि यो त हामी डिस्चार्ज गरायो थ्रु the gases हैन, डिस्चार्ज के गरायो हामी थ्रु the gas.
है। यो चाहिँ के छ तपाईँको, यसमा ग्यास छ, ग्यास थ्रु हामी के गर्यो, डिस्चार्ज गरायौँ हैन। इलेक्ट्रिसिटी के भयो तपाईँको, फ्लो भयो, सर्किट क्लोज भयो एट the minimum pressure. अब यो जुन हैन, यो जुन फ्लो छ, यो जुन रे जुन क्याथोडदेखि एनोडसम्म आउँछ, त्यसलाई हामी के नाम दियौँ, त्यसलाई हामी के नाम दियौँ भने तपाईँको क्याथोड रे। हेर्नुहोस् है, अहिलेसम्म हामी पढेको चाहिँ डिस्चार्ज फेनोमेना भयो कि ग्यासमा भाइ डिस्चार्ज हुन्छ कि हुँदैन, तर अहिले के छ, त्यो जुन आइरहेछ फ्रम क्याथोड टु एनोड जुन रे आइरहेछ, त्यो रेलाई पनि त नाम दिनु पर्यो नि। हामी त डिस्चार्ज ओभरअल फेनोमेना पढ्यौँ र आइरहेको रेलाई हामी के नाम दियौँ तपाईँको, क्याथोड रे। अब यो क्याथोड रेमा चाहिँ हामी के पढ्छौँ भने क्याथोड रेको setup as same as same छ हैन, जति हैन जस्तो थियो त्यस्तै छ। यहाँ पनि हामी के हेर्न सक्छौँ तपाईँको, यहाँ पनि यदि हेर्नुहुन्छ भने look at here the positive जुन इलेक्ट्रोड छ त्यो चाहिँ के भयो तपाईँको, एनोड भयो हैन। नेगेटिभ इलेक्ट्रोड जुन छ त्यो चाहिँ तपाईँको के भयो, क्याथोड भयो। र यहाँ पनि हाई टेन्सन ब्याट्री हामी जोडेकै छौँ हैन। एनोड पोजिटिभ भएको हुनाले कहीँ न कहीँ यसको ब्याट्री चाहिँ पोजिटिभ टर्मिनलसँगै कनेक्टेड छ र क्याथोड नेगेटिभ भएको हुनाले कहीँ न कहीँ ब्याट्रीको चाहिँ नेगेटिभ टर्मिनलसँगै जोडेको हुन्छ, त्यही भएर त त्यो नेगेटिभ छ हैन। सो अब यसको भित्र पनि एयर एट लो प्रेसर हुनै पर्यो हैन। र त्यसपछि हामी यहाँ हेर्न सक्छौँ at a very low pressure है, यो चाहिँ कति बेला हुन्छ, at a very low pressure all around 0.01 mm of Hg। अनि त्यसपछि चाहिँ हाई भोल्टेज 10,000 देखि 15,000 भोल्टेजसम्म तपाईँले जोड्नुपर्छ between the cathode and anode. र अनि यो रे चाहिँ कुन लाइनमा हैन, कस्तो पाथमा ट्राभल गर्छ तपाईँको, यदि कुनै पनि बाहिरी एक्सटर्नल फिल्ड यदि हामी लगाइरहेको छैनौँ भने त्यो इलेक्ट्रोन चाहिँ तपाईँको स्ट्रेट लाइनमा नै जाने हो, ठिक छ। त यो चाहिँ तपाईँको हेर्नुहोस्, यो जुन रे गइरहेछ from cathode to anode, यसैलाई के भन्ने हो हामी, क्याथोड रे, ठिक छ। र यहाँ पनि हेर्न सक्नुहुन्छ यो चाहिँ केसँग कनेक्टेड छ तपाईँको, टु भ्याकुम पम्प र प्रेसर गजसँगै कनेक्टेड छ, राइट। सो अब यसको चाहिँ यदि हामी मुख्य गरेर हेर्छौँ भने what are cathode ray, cathode ray भनेको के हो त? क्याथोड रे भनेको खासमा के हुन्छ भने जुन हाम्रो ग्यासियस डिस्चार्जमा जुन टल्किरहेको थियो ब्लू र ग्रिन, त्यो त खासमा के छ भने त्यहाँ ग्लास कस्तो मेटेरियलले बनाएको छ है, ग्लास कस्तो मेटेरियलले बनाएको छ हैन, त्यसको भित्र कुन ग्यास हामी राखेका छौँ त्यो माथि पनि डिपेन्ड गर्छ। तर यदि प्योर क्याथोड रेको यदि हामी कुरा गर्छौँ भने it is actually invisible ray. Cathode ray चाहिँ इन्भिजिबल छ, तर योभन्दा पहिला जुन हामी पढ्यौँ हैन, योभन्दा पहिला जुन हामी पढ्यौँ नि है कि बाई ब्लू र ग्रिन कलरको चाहिँ त्यो देखिन्छ, त्यो चाहिँ ग्लासको वालमा देखिने हो, जुन चाहिँ के माथि डिपेन्ड छ तपाईँको ग्लास कस्तो मेटेरियलले बनाएको छ। But actually in cathode ray, cathode रेको यदि कुरा गर्नुहुन्छ भने they are invisible, they are what, they are invisible ray from the cathode in discharge tube. So pressure चाहिँ कति हुनु पर्यो तपाईँको 0.01 mm of Hg है, अनि independent of gas type and anode position है, ग्यास टाइपमाथि यो चाहिँ डिपेन्डेन्ट हुँदैन। क्याथोड रे चाहिँ ग्यासको टाइप्समाथि डिपेन्ड हुँदैन, तर जुन डिस्चार्ज हैन, जुन चाहिँ हामी ब्लू र ग्रिन कलर हेरेका थियौँ डिस्चार्ज थ्रु the gases हैन, त्यति बेला चाहिँ त्यो चाहिँ ग्यासमाथि डिपेन्ड हुन्छ। तर प्योर क्याथोड रे जुन हुन्छ नि त्यो ग्यासियसमाथि चाहिँ कस्तो खाले ग्यास हुन्छ त्यो माथि चाहिँ डिपेन्डेन्ट हुँदैन, राइट। अनि त्यसपछि के छ भने तपाईँको एनोड पोजिसनमाथि पनि डिपेन्डेन्ट हुँदैन है, नजिक राख्नुहोस् टाढा राख्नुहोस् है, क्याथोड रे भनेको क्याथोड रे हो। Composed of fast moving electrons, electrons यसमा चाहिँ फास्ट मुभ गरिरहेको हुन्छ, किनभने यसमा कुनै पनि त्यस्तो खाले सोलिड लिक्विडहरूमा को जस्तो चाहिँ यस हैन डिस्चार्ज हुने बेलामा इलेक्ट्रोन चाहिँ लगभग लगभग कतिको स्पिडमा हुन्छ, लाइटको स्पिडको 1/10 टाइम है। So 1/10 of the speed of light all around. अब यदि अर्को हेर्नुहुन्छ भने ल प्रोपर्टिजको कुरा गरौँ। प्रोपर्टिजमा के छ, इमर्जेस फ्रम the cathode, क्याथोडबाट निस्किन्छ यो, penetrate thin materials like aluminium foil है, बाक्लै मेटेरियलबाट चाहिँ के हुन सक्छ यो पेनिट्रेट गर्छन्, आर पार जान सक्छ, right. Travel in a straight line, yes. अनि त्यसपछि यदि हामी कतै बिचमा त्यसको हैन यदि ओपेक्यू सबस्टान्स अब्स्ट्याकल राखिदियो भने त्यसले के गर्छ भने तपाईको सार्प स्याडो पनि के गर्छन् है, छाया चाहिँ बनाउँछन्, कास्ट गर्छन्। क्यारी नेगेटिभ चार्ज, र त्यो चाहिँ त्यसको चार्ज क्याथोड रे को चार्ज चाहिँ के हुन्छ भने नेगेटिभ चार्ज, एक्चुअली त्यो चाहिँ के हो भने नेगेटिभ चार्ज पार्टिकलको चाहिँ के हुन्छ भने फ्लो हुन्छ। So that is cathode ray is negatively charge, deflected by E and B. मतलब ई मतलब के भयो तपाईको इलेक्ट्रिक फिल्ड, अनि त्यसपछि के हुन्छ तपाईको बी भनेको के हुन्छ तपाईको म्याग्नेटिक फिल्ड है। यदि क्याथोड रे यदि हैन यो मानौ तपाईको क्याथोड भयो, यो तपाईको के भयो एनोड भयो, र माथिबाट यदि हामी इलेक्ट्रिक फिल्ड, ल इलेक्ट्रिक फिल्ड यदि यसरी लगायौँ हैन, अर्को ब्याट्रीहरू जोडेर हैन, अर्को ब्याट्री जोडेर यदि हामी यहाँ पोजिटिभ र नेगेटिभ गऱ्यो भने यो क्याथोड रे चाहिँ सिधा अब जाँदैन, यो चाहिँ के हुन्छ भने यो चाहिँ डेभिएट हुन्छ है। अनि अर्को कुरा यदि यहाँ हामीले यदि ठुल्ठुलो म्याग्नेट, ल यहाँ नर्थ राखिदिउँ, यहाँ साउथ राखिदिउँ, म्याग्नेट पनि राख्यो भने यो चाहिँ के हुन्छ भने डिफ्लेक्ट चाहिँ हुन्छ, यसको पाथमा डेभिएट हुन्छ, चेन्ज हुन्छ यसको पाथ। अब स्ट्रेट लाइनमा यो क्याथोड रे चाहिँ गइराखेको हुँदैन, त्यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है कि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लगाउँदाखेरि वास्तवमा के हुन्छ त। So it is deflected by electric and magnetic field. अब यसको के छ, move at the approximately 1/10 of the speed of the light. यो तपाईको लगभग लगभग स्पिड अफ लाइटको 1/10 टाइम यसको चाहिँ स्पिड हुन्छ। Produces when striking the material, कुनै पनि मेटेरियलमा त्यसलाई स्ट्राइक गराइदिनु भयो भने हैन, ठोकाइदिनु भयो भने, कोलाइड गराइदिनु भयो भने, ठोक्यो भने त्यसले के प्रोड्युस गर्छ तपाईको हिट जेनेरेट चाहिँ गर्छ। त्यसपछि generate X-ray when stopped by the solid object. र कुनै पनि अब्जेक्ट यदि कुनै क्याथोड रेलाई, कुनै यदि क्याथोड रेलाई हैन यसरी यदि हामी कुनै सोलिड मेटेरियल हेभी मेटल्समाथि यदि बम्बार्डमेन्ट गरिदियो भने अब यहाँबाट के निस्किन्छ तपाईको, यहाँबाट के निस्किन्छ तपाईको एक्सरे पनि निस्किन्छ है। त्यो सबै हामी पढ्छौँ, अहिलेलाई यति मात्रै जानिराखौँ। Ionizes gases by passes through, ग्यासलाई ionise गर्यो त्यो त हामी सुरुमै पढ्यौँ। एफेक्ट the photographic plate, भाइ जसले छाया बनाउन सक्छ, जसले मेटलको आर पार गर्न सक्छ, जसले एक्सरे प्रड्युस गर्न सक्छ, त्यसले फोटोग्राफिक प्लेटलाई एफेक्ट गर्न सक्दैन? अफकोर्स है, त्यसले के गर्छन् भने फोटोग्राफिक प्लेटलाई पनि एफेक्ट गर्छ है। अनि causes fluorescence on certain substance. Fluorescence मतलब के छ भने जस्तो कि फस्फोरसमाथि यदि क्याथोड रे गयो भने फस्फोरसले पहिला एब्जर्ब गर्छ अनि त्यसपछि केही आफ्नो चाहिँ के गर्छन् छुट्टै वेभलेन्थ भएको लाइट चाहिँ इमिट गर्छ। त्यो फेनोमेनालाई हामी के भन्छौँ भने फ्लोरेसेन्स। पहिला लिने हो त्यसपछि रेडिएसन छोड्ने हो, ठिक छ। ल अब हामी चाहिँ के गरौँ भने यो हाम्रो लगभग लगभग प्रोपर्टिज अफ क्याथोड रे छ। Possesses momentum and kinetic energy है। अब यो चाहिँ के छ भने क्याथोड रे यदि गइरहेछ भने हैन, ल क्याथोडबाट के छ तपाईको एनोड है, यो टेस्ट ट्युब भयो। यहाँबाट गइरहेछ भने पार्टिकल हैन, पार्टिकल गइरहेछ भने त्योसँग के हुन्छ भने मोमेन्टम पनि हुन्छ। जस्तो कि हामी योभन्दा पहिलाको क्लासमा के पढ्यौँ कि यो त नेगेटिभली चार्ज हो हैन, क्याथोड चाहिँ के हुन्छ भने नेगेटिभली चार्ज, त यसको इलेक्ट्रोनको के भयो तपाईको चार्ज पनि हुन्छ, हो कि होइन? र हिजो हामी के निकाल्यौँ, मास पनि निकाल्यौँ। त जुनसुकै चिजलाई मास छ अनि भाइ यो सर्टेन भ्यालोसिटीले मुभ गरिरहेछ भने त मोमेन्टम भनेको त कति हो, मास इन्टु भ्यालोसिटी होइन, मास पनि छ भ्यालोसिटी पनि छ, त मोमेन्टम पनि हुन्छ र काइनेटिक इनर्जी पनि हुन्छ, किनभने यसको फर्मुलै के हो, एमभी स्क्वायर। त नेगेटिभली चार्ज पार्टिकलको यदि मास छ भ्यालोसिटी पनि हैन छ भने मोमेन्टम र काइनेटिक इनर्जी हुनु त पुरै के छ स्वाभाविक नै हो। Exert mechanical pressure when stopped, oh my god, यसले चाहिँ मेकानिकल प्रेसर पनि एप्लाई गर्छ रे है, यसले मेकानिकल प्रेसर पनि एप्लाई गर्छ। अहिलेसम्म त हामी के पढेका थियौँ कि भाइ आर पार पनि जान सक्छ हैन, हिट के रे हिट पनि जेनेरेट गर्न सक्छ हैन, यहाँ चाहिँ के गर्न सक्छ, यहाँ स्याडो पनि बनाउन सक्छ। तर यसले चाहिँ अब हामी के हैन के बुझौँ कि एउटा यदि फ्रिली यदि हैन रोटेटिङ ब्लेडमाथि यदि हामी हैन यदि के गरौँ हामी यदि क्याथोड पार्टिकललाई यदि हामी बम्बार्डमेन्ट गरायो भने हैन क्याथोडबाट रिलेटेड, त्यसो भए के गर्छन् यो चाहिँ रोटेट हुन चाहिँ पुग्छ, मतलब यसले प्रेसर पनि एक्सर्ट चाहिँ गर्छ।
सो आजको क्लासमा हामी के पढ्यौँ? डिस्चार्ज थ्रु the gases र क्याथोड रे भनेको के हो त? डिस्चार्ज थ्रु the gases मतलब आज ग्यासेसबाट पनि हामी इलेक्ट्रोनलाई ट्रान्सफर गर्न सक्छौँ, negatively charge particle that we call it what? Electron. त्यसलाई पनि हामी के गर्न सक्छौँ भने एक ठाउँबाट क्याथोड टु एनोड ग्यासियसबाट पनि हामी के गर्न सक्छौँ? डिस्चार्ज गराउन सक्छौँ, फ्लो गराउन सक्छौँ। र अर्को कुरा, जुन फ्लो भइरहेछ पार्टिकल, त्यो पार्टिकल एउटा के हुन्छ भने कन्टिन्युअस फ्लो हुन्छ के है, त्यसलाई के भन्यो हामी रेको फर्ममा दियौँ and that we call it what? Cathode ray. त्यसको प्रोपर्टीहरू पढ्यौँ, त्यसको कन्डिसन पढ्यौँ, त्यसको डायग्राम पढ्यौँ। सो आजको लागि यतिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।